90 भन्दा कम नेटवर्थ भएको कम्पनीलाई आईपिओ निष्कासन गर्न रोक लगाउने लेखा समितिको निर्देशन विरुद्ध अर्थ समितिमा उजुरीमाथि छलफल गर्ने तयारी। प्रहरीका महानिरीक्षकको जिब्रो थुत्नुपर्छ भन्ने सरकारका प्रवक्ता पृथ्वीसुब्बा गुरुङले दिएको अभिव्यक्तिलाई सत्तारुढका साथै प्रतिपक्षीका सांसदहरुको पनि आपत्ति, संसदमा जवाफ दिन माग। र राजदूत सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिन संसदीय समितिद्वारा सरकारको ध्यानाकर्षण, गल्ती भएको स्वीकार गर्दै परराष्ट्र मन्त्री राणाले भनिन्, आई एम सरी. नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सार्वजनिक लेखा समितिले नेपाल धितोपत्र बोर्डलाई दिएको निर्देशन विरुद्ध अर्थ समितिमा उजुरी परेको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै समितिका सभापति सन्तोष चालिसेले सार्वजनिक लेखा समितिले 2080 पुस 12 गते धितोपत्र बोर्डलाई प्रति सेयर नेटवर्थ 90 भन्दा बढी भएका कम्पनीलाई मात्र प्राथमिक सेयर अर्थात् आईपिओ जारी गर्ने व्यवस्था मिलाउन दिएको निर्देशन विरुद्ध समितिमा उजुरी परेको जानकारी गराउनुभयो। उहाँले लेखा समितिले धितोपत्र बोर्डलाई 90 भन्दा कम नेटवर्थ भएको कम्पनीलाई आईपिओ निष्कासन गर्न रोक लगाउन निर्देशन दिएकाले पुँजी बजार तथा लगानीकर्ताहरूमा ठूलो निराशा छाएको भन्दै समितिमा उजुरी परेको बताउनुभयो। उहाँले धितोपत्र बोर्ड अर्थ समितिको कार्यक्षेत्रभित्र पर्ने भएका कारण यस विषयमा छलफल गर्न आवश्यक देखिएको बताउनुभयो।
नेपाल धितोपत्र बोर्डलाई दिएको उक्त निर्देशनले नेपाल धितोपत्र बोर्डले रु 90 प्रति सेयर नेटवर्थ कायम नहुने कम्पनीलाई आईपिओ निष्कासनका लागि रोक लगाउन निर्देशन दिएको र सो निर्देशनले पुँजी बजार तथा लगानीकर्तामा ठूलो निराशा छाएकोले उक्त शर्त फिर्ता हुनुपर्ने भनी उल्लेख गरिएकोले यो धेरै भयो यो निवेदन परिरहेको, यस सम्बन्धमा छलफल गर्न आवश्यक देखिन्छ। मान्यज्यूहरूलाई जानकारी नै छ, नेपाल धितोपत्र बोर्ड अर्थ समितिको कार्यक्षेत्र अन्तर्गत पर्ने भएकोले यस सम्बन्धमा छलफल हुन आवश्यक देखिन्छ।
सार्वजनिक लेखा समितिले प्रिमियममा आईपिओ जारी गर्न दिँदा बोर्डको तजबिजी अधिकार प्रयोग भएको र पछिल्लो समय बजारमा लगानीकर्ताको प्रतिस्पर्धाबाट मूल्य निर्धारण गरिने बुक बिल्डिङ प्रक्रिया अन्तर्राष्ट्रिय अभ्यासको रूपमा रहेको लेखा समितिको निर्देशन थियो। आज बसेको समितिको बैठकमा बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयक दोस्रो संशोधन 2080 माथि छलफल भएको छ। छलफलको क्रममा संशोधन प्रस्ताव पेश गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तोसीमा कार्कीले विधेयकलाई लैङ्गिक समानतामा बनाउनु पर्नेमा जोड दिँदै विधेयकमा परिवारका सदस्य भनेर गरेको परिभाषामा लैङ्गिक समानता नभएको बताउनुभयो। उहाँले विधेयकमा कुनै पनि महिलाले दोस्रो विवाह गर्न सक्छिन् भन्ने परिकल्पना नगरेको भन्दै कानूनहरू बनाउँदै गर्दा ऐन लैङ्गिक रूपमा तटस्थ बस्नुपर्नेमा पनि जोड दिनुभयो। सहकारीसँग सम्बन्धित समस्याहरू धेरै आएकाले सहकारी पीडितले भुक्तानी पाउने सुनिश्चितता र बैंकलाई पारदर्शी बनाउने गरी ऐन ल्याउनु पर्नेमा पनि जोड दिनुभएको छ।
पछिल्लो समयमा यो सहकारीसँग रिलेटेड एकदमै धेरै प्रब्लमहरू चाहिँ आम जनमानसमा आइरहेको र उहाँहरूले प्राप्त गर्ने भुक्तानी गर्नु पाउनुपर्ने विभिन्न माध्यमको सुनिश्चितता चाहिँ गराउनु पर्ने, ब्याङ्कलाई अकाउन्टेबल बनाउनु पर्ने कुरालाई चाहिँ मैले अलिकति जोड दिएर यहाँ संशोधनहरू प्रस्तुत गरेको छु।
बैठकमा नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले चेक अनादरको मुद्दामा मिलान गर्ने समय पनि एक वर्ष राख्नुपर्ने बताउनुभयो। उहाँले चेकवालाले आधा रकम तत्काल दिने र बाँकी रकम एक वर्षमा दिने विश्वास दिलाउँदा समन्वय गर्ने खुकुलो नीति लिनुपर्ने बताउनु भएको छ।
मिलान गर्ने समय पनि एक वर्ष राखिदिने, किनभने अघि मैले सुरुमा पनि भनेको थिएँ, किनभने म तपाईँलाई 10 लाख रुपियाँ मैले लिएँ या 50 लाख 1 करोड मैले लिएँ भने म अहिले 25 लाख रुपियाँ म अहिले तत्कालै म एक महिनाभित्र चाहिँ भुक्तानी दिन्छु र त्यस पछाडि म एक वर्षभित्र चाहिँ भुक्तानी दिन्छु भनेर उसले चाहिँ निरीक्षक त्यो जसले चाहिँ अनुसन्धान गरिरहेको छ त्यो अनुसन्धान अधिकारी उप उसले चाहिँ आफ्नो कुरा राख्यो र विश्वास दिलायो भने त्यो पनि हामीले चाहिँ समन्वयमा जान पर्छ, मेलमिलापमा जान पर्छ भन्ने मेरो मान्यता। नत्र भने के हुने भने ठुलो भुक्तानी गर्नुपर्ने मान्छेहरू चाहिँ देशबाट पलायन हुने अर्को खतरा पनि यहाँ निम्ति दिएको हामीलाई सहकारी ठगीबाट हामीले देखिरहेछौँ। त्यसलाई पनि हामीले समन्वय गरेर जानुपर्छ भन्ने अर्को छ।
उहाँले विधेयकमा विद्युतीय चेकलाई पनि समावेश गराउनु पर्ने बताउनुभयो। त्यस्तै चेक अनादर भएको मितिले 3 महिनाभित्र अदालत वा प्रहरी एउटा निकायमा मुद्दा गर्न पाउने व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। सेयर बजारमा करिब 7 अङ्कको सुधार देखिएको छ।
सोमबार 127.32 अङ्कले बढेको सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा मंगलबार 6.94 अङ्कको सुधार देखिएको हो। यो सुधारसँगै नेप्से परिसूचक 2830.20 अङ्कमा पुगेको छ। यस दिन वाणिज्य बैंक, वित्त, जलविद्युत, लगानी, उत्पादनमूलक, अन्य र व्यापार बाहेकका समूहले समग्र परिसूचक उकालो लाग्दा बीमा समूहको परिसूचकमा चमक देखिएको छ। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 4.78 प्रतिशतले बढ्दा जीवन बीमा समूहको परिसूचक पनि 2.28 प्रतिशतले बढेको छ। त्यस्तै विकास बैंक समूहको परिसूचक 1% भन्दा धेरैले बढ्दा बाँकी समूहको परिसूचक भने 1% भन्दा कमले बढेको छ। वित्त समूहको परिसूचक भने सबैभन्दा धेरै 1.57 प्रतिशतले घटेको छ। आज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार आउँदा कारोबार रकममा पनि सुधार देखिएको छ। कारोबार सेयर संख्या भने अघिल्लो दिनको तुलनामा घटेको छ। अघिल्लो दिन 3,14,30,000 किता सेयर 13 अर्ब 10 करोड 46 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज 3,05,79,000 किता सेयर 13 अर्ब 57 करोड 71 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। यसमध्ये एनएलजी इन्सुरेन्स कम्पनीको सबैभन्दा धेरै 3,47,22,000 रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज पनि 10वटा कम्पनीको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने दुईवटा कम्पनीको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङले नेपाल प्रहरीका महानिरीक्षकको जिब्रो थुत्नुपर्छ भन्ने दिएको अभिव्यक्तिको सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका सांसदहरूले आपत्ति जनाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले सरकारका मन्त्रीहरूलाई जिब्रोमा ब्रेक लगाएर बोल्न आग्रह गर्नुभयो। उहाँले संचार तथा सूचना प्रविधि मन्त्री गुरुङले प्रहरीका महानिरीक्षकको जिब्रो थुत्नु पर्दछ भन्ने अभिव्यक्ति दिएको प्रति आपत्ति जनाउँदै सो अभिव्यक्तिको सम्बन्धमा संसदमा जवाफ दिन माग गर्नुभयो। उहाँले गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लागि भन्ने चर्चा चलेको भन्दै मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो भनी प्रश्न समेत गर्नुभएको छ। उहाँले यस सम्बन्धमा पनि जवाफ माग गर्नुभएको छ।
सभामुख महोदय, अहिले सहरमा व्यापक दुईटा कुरा चर्चा छ। गण्डकी प्रदेशमा मन्त्रीको पद नै बिक्री गर्न लागि भन्ने चर्चा छ। यो के हो? यो बारे कसले जवाफ दिनुपर्ने हो? यसको जवाफ हामी खोज्न चाहन्छौँ। मन्त्रीको पद पैसामा बिक्री गर्न सुरुवात गरेको हो कि होइन? यस्ता अभिव्यक्ति किन आउँछन्? यो बारे सरकारले जानकारी दोस्रो सभामुख महोदय, म सत्तारूढ पक्षकै सांसद हुँ, तर मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूले केही दिन पहिला नेपाल प्रहरीका आइजिपीको जिब्रो थुत्नु पर्दछ भनेर अभिव्यक्ति दिनुभएछ। यो अभिव्यक्ति आपत्तिजनक छ। मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु, जिब्रोमा ब्रेक लगाइयोस्। अन्त कहाँ कहाँ लाउनु पर्ने ब्रेक लाग्दै गर्ला, तर मन्त्रीहरूले चाहिँ जिब्रोमा ब्रेक लाएर बोल्ने गरियोस्। सभामुखसँग अनुरोध गर्न चाहन्छु, यसको जवाब संसदमा दियोस्।
सोमबार गण्डकी प्रदेशका वन तथा वातावरण मन्त्रीबाट राजीनामा दिनुभएका स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङ्गेले राम्रो भाउ मिले आफूले पाउने मन्त्री पद बेचिदिने बताउनु भएको थियो। त्यस्तै एक कार्यक्रममा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङले प्रहरी समायोजनका विषयमा प्रहरी महानिरीक्षकको जिब्रो थुत्नु पर्थ्यो भन्ने अभिव्यक्ति दिनुभएको थियो। उक्त अभिव्यक्तिलाई लिएर प्रहरीका पूर्व महानिरीक्षकहरूले समेत आपत्ति जनाएका छन्। प्रहरीका पूर्व महानिरीक्षकहरूको संगठन पूर्व प्रहरी संगठन प्रमुख मञ्चले उक्त अभिव्यक्तिप्रति आपत्ति जनाउँदै कारवाही गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएका छन्। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले पनि संचार तथा सूचना प्रविधि मन्त्री गुरुङको उक्त अभिव्यक्ति लोकतन्त्रको सिद्धान्त विपरीत भएको भन्दै वाक स्वतन्त्रता र लोकतन्त्र यही हो भनी प्रश्न गर्नुभएको छ। उहाँले आफ्ना मन्त्री परिषदका सदस्यहरूलाई सभ्यता सिकाउन सम्बन्धित दलका नेतालाई आग्रह पनि गर्नुभयो।
हामी लोकतान्त्रिक देश हौँ भनेर भन्छौँ। लोकतन्त्रको पाँचवटा आधारभूत सिद्धान्तमा एउटा आधारभूत सिद्धान्त र पहिलो प्रमुख आधारभूत सिद्धान्त भनेको फ्रिडम अफ एक्सप्रेसन हो, वाक स्वतन्त्रता। एउटा प्रहरी सङ्गठनको प्रमुखले केही बोल्नुभयो, आफ्नो सङ्गठनिक केही चुनौतीहरू अभिव्यक्त गर्नुभयो भने सरकारको प्रवक्ता र मन्त्रीले त्यसलाई जिब्रो थुतिदिन्छु भनेर भन्छ भने कहाँको वाक स्वतन्त्रता र कहाँको लोकतन्त्र हो यो?
बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले प्रदेश संरचनालाई भङ्ग गर्नुपर्ने माग गर्नुभएको छ। उहाँले सुदूरपश्चिम प्रदेशमा बजेट पारित हुन नसक्दा समस्या उत्पन्न भएको बताउनुभयो। त्यस्तै गण्डकी प्रदेशमा मन्त्री पद नै लिलामीमा चढेको भन्दै उहाँले प्रदेश संरचना सेतो हात्ती बनेको टिप्पणी गर्नुभयो।
यो सुदूरपश्चिममा त बजेटलाई चाहिँ पारित गर्नु नसकेर या बजेट पारित नभएर कर्मचारीहरूले दसैँको मुखमा तलब पनि खानु पाएका छैनन्। त्यहाँ स्वास्थ्य जस्तो एकदमै संवेदनशील विषयहरूमा पनि त्यहाँबाट सामानहरू उधारो लिएर काम चलाउनु परेको छ र भद्रगोलै छ। यो सुदूरपश्चिमको कुरा हो। गण्डकी प्रदेशमा त मन्त्रीको पदै लिलामीमा चढ्यो सभामुख महोदय। यो के हो? यो हो के हो यो? त्यसै कारण राष्ट्रिय प्रजातन्त्र पार्टीले यो प्रदेशको सरकार प्रदेश स्तरलाई भङ्ग गरौँ, यो सेतो हात्ती नपालौँ भनेको छ। यस्ता खालका हामीहरूले यस्तो खालको गाई जात्रा हेर्नु नपरोस्। मन्त्रीज्यूले त वन मन्त्रालय दिँदाखेरि त्यहाँ त तितेपाती र बनमाराहरू हेर्नु म जान्न भनेर भन्नुभएछ। के वन मन्त्रालयमा तितेपाती र खालि बनमारा मात्रै देखिन्छ सभामुख महोदय? यो चाहिँ त एक प्रकारले मन्त्री परिषदको पनि अपमान भएको छ।
यता चिकित्सा शिक्षा आयोगले एमबीबीएसको प्रवेश परीक्षाको परीक्षाफल प्रकाशनमा गरेको त्रुटिको विषयमा पनि बैठकमा प्रवेश पाएको छ। बैठकमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले नतिजा प्रकाशनमा भएको त्रुटि गम्भीर लापरवाही भएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। त्यस्तै प्रमुख प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठ र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद रोशन कार्कीले पनि आयोगले गम्भीर लापरवाही गरेको उल्लेख गर्दै संलग्नहरूमाथि छानबिन गरी आगामी दिनमा त्यस्ता त्रुटि नहुने वातावरण बनाउन सरकारको ध्यान आकर्षण गराउनुभयो।
उच्च शिक्षालाई सुधार्नुपर्ने सबैतिरबाट प्रसङ्ग चलिरहेको बेलामा चिकित्सा शिक्षा आयोगले 1 भदौमा लिएको एमबीबीएस प्रवेश परीक्षाको नतिजा 14 भदौमा सार्वजनिक गर्यो। सम्माननीय सभामुख महोदय, समान अङ्क प्राप्त गर्ने विद्यार्थीको योग्यताक्रम टाई ब्रेकको आधारमा कायम गर्नुपर्ने किन रोल नम्बरका आधारमा भयो? म सम्बन्धित निकायको ध्यानाकर्षण गराउन चाहन्छु। चिकित्सा शिक्षा आयोग कार्यकारी समिति र एकीकृत प्रवेश परीक्षा समितिले किन गम्भीर प्रकृतिको गल्ती गरेका?
यति धेरै इमेल हेल्प अस कसैले हाम्रो सुनेन भनेर इमेल गरेका छन् मलाई। विद्यार्थीहरूको माग म आज यहाँ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीको माग एकदम सिम्पल छ, ओएमआर सिट अभाइलेबल गरिदिउँ, आन्सर यो क्वेसन पेपर अभाइलेबल गरिदिउँ र त्यो साथसाथै आन्सर की पनि अभाइलेबल गरिदिउँ र यो पाउनको लागि भौतिक रूपमा उपस्थित हुनुपर्ने यो जस्तो यो काठमाडौँ केन्द्रित नियमहरू चाहिँ नबनाइयोस्। डिजिटलले पनि उहाँहरूले मेरो आन्सर सिट देऊ भन्दाखेरि के के डिजिटल सिग्नेचर चाहिने त्यो अनुसार उहाँहरूले त्यो उपलब्ध हुनु पाउनु पर्यो। हामीले सबैजनाले पटक पटक काठमाडौँ नै आएर यसको लिइराख्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ। यदि यो प्राविधिक त्रुटि भएको हो भने कसको कारण भएको हो? यो प्राविधिक त्रुटि रिपिट नगर्नको लागि के गर्नुपर्छ? प्राविधिक त्रुटिमा एक्ज्याक्टली कसको हात कसरी कहिले भएको छ भनेर गर्नु पर्यो। होइन भने हरेकचोटि विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था चाहिँ नि हामीले सिर्जना गर्नु भएन।
सभामुख महोदय, केन्द्रमा भएको भद्रगोल, शिक्षा मन्त्रालयमा भएको भद्रगोल, चिकित्सा शिक्षा आयोगले गरेको भद्रगोल, यसबारेमा त दुईटा मान्यज्यूहरूले भनिसक्नुभयो। तर यहाँ के गरेर उम्किन आँटिएको छ भनेदेखि सभामुख महोदय, यसलाई मानवीय त्रुटि भनेको छ। यो मानवीय होइन, यो दानवीय त्रुटि हो। यस्ता त्रुटि गर्ने मान्छेहरूलाई कडा सजाय दिनुपर्छ।
उक्त विषयमा प्रतिनिधि सभाको बैठकमा मात्र होइन, आज बसेको राष्ट्रिय सभाको बैठकमा पनि आवाज उठेको छ। राष्ट्रिय सभामा सांसदहरूले नतिजामा व्यापक मात्रामा अनियमितता भएको विवरण सार्वजनिक भएकाले सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। उनीहरूले विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नेलाई कारवाहीको दायरामा ल्याउन समेत सरकारलाई आग्रह गरेका छन्। सहकारीको रकम हिनामिना सम्बन्धमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको म्याद 15 दिन थप भएको छ। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा समितिका सभापति सूर्य थापाले म्याद थप गर्न पेश गरेको प्रस्ताव सर्वसम्मत पारित भएको हो। गत जेठ 15 गते सहकारीको रकम हिनामिना सम्बन्धमा छानबिन गर्न गठित 7 सदस्यीय संसदीय छानबिन विशेष समितिको म्याद यही भदौ 22 गते सकिँदैछ। समितिले यो अवधिमा 51वटा बैठक बसी पाएको कार्यादेश अनुसार सहकारी सम्बन्धमा आएका विभिन्न उजुरी उप छानबिन गर्नुका साथै सहकारीसँग सम्बन्धित विज्ञ व्यक्ति, निकाय, सुरक्षा निकाय लगायतसँग छलफल गरेको छ। त्यस्तै विभिन्न सहकारी संस्थाको बचत रकम अपचलनसँग जोडिएका भनी आरोपित 50 जनासँग सोधपुछ पनि गरेको छ। यसका साथै संघ, प्रदेश र स्थानीय तहसँग विभिन्न सहकारी सम्बन्धित निकायसँग पनि छलफल गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले अधुरा आयोजनाहरू निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम गरिरहेको बताउनु भएको छ। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिँदै मन्त्री खड्काले बुढी गण्डकी जलविद्युत आयोजना लगायतका अधुरा आयोजना निर्माण सम्पन्न गर्ने गरी अघि बढेको बताउनुभयो। उहाँले रानी जमरा कुलरिया सिंचाई प्रणाली नेपालको सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा अवस्थित कृषकहरूबाट निर्माण गरी व्यवस्थापन समेत गरिएको सबैभन्दा ठूलो सिंचाई प्रणाली भएको बताउनुभयो। उहाँले उक्त आयोजनाको वित्तीय प्रगति 72.39 र भौतिक प्रगति 74.36% रहेको जानकारी गराउँदै उक्त आयोजनामा हालसम्मको कुल खर्च 20 अर्ब 5 करोड 30 लाख भएको जानकारी गराउनु भएको छ। उहाँले यसमा 4.17 मेगावाट विद्युत पनि उत्पादन भर्खरै सम्पन्न भएको भन्दै सम्पूर्ण आयोजनाको 38,000 हेक्टरलाई 3 भागमा विभाजन गरेको पनि जानकारी गराउनु भएको छ। उहाँले पहिलो र दोस्रो विश्व बैंकको लगानीमा 20,000 हेक्टर सिंचाई गर्ने रहेकोमा त्यसमा 18,000 थपिएर 38,300 सिंचाई गर्ने भनिएको पनि जानकारी गराउनुभयो।
यसको वित्तीय प्रगति 72.39% भएको छ। भौतिक प्रगति यसको 74.36% भएको छ र हालसम्मको कुल खर्च 20 अर्ब 5 करोड 30 लाख रुपियाँ भएको छ। र यसमा हामीहरूले 4.71 मेगावाट विद्युत पनि उत्पादन गरेका छौँ। यो भर्खरै सम्पन्न भएको छ विद्युत उत्पादन गर्ने काम पनि। र सम्पूर्ण आयोजनाहरूको 38,000 हेक्टरलाई यसलाई हामीले तीन भागमा विभाजन गरेको छ। र पहिलो र दोस्रो विश्व बैङ्कको लगानीमा लम्की एक्सटेन्सन 6,000 हेक्टर सहित अहिले 20,000 हेक्टरको सिँचाइ गर्ने आयोजना थियो, त्यसमा 18,000 हेक्टर थपिएको छ। त्यस कारणले 38,300 हेक्टर चाहिँ सिँचाइ गर्ने भनिएको।
मन्त्री खड्काले लामो समयदेखि बुढी गण्डकी जलविद्युत आयोजना कार्यान्वयन गर्न नसक्दा थन्किएर बसेको पनि बताउनुभयो। उहाँले 43 अर्बभन्दा बढी लगानी रहेको आयोजना रुघडा भएर बसेको भन्दै सरकारको अधुरा आयोजनाहरू सम्पन्न गर्ने लक्ष्यमा रहेको पनि बताउनु भएको छ। राजदूत सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिन संसदीय समितिले सरकारलाई आग्रह गरेको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले नेपालको संविधानको प्रस्तावना धारा 42 र धारा 282 को व्यवस्था र राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 सम्झाउँदै राजदूत सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिन सरकारलाई आग्रह गरेको हो। मन्त्री परिषदले राजदूत नियुक्ति सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई व्यवस्था गरेको भन्दै प्रश्न उठ्दै आइरहेको छ। समितिले मंगलबार परराष्ट्र मन्त्री आर्जु राणा देउबाको भारत भ्रमणको विषयमा मन्त्री राणा र परराष्ट्र सचिव सेवा लम्सालसँग छलफल गरेको थियो। छलफलमा मन्त्री राणाले भने राजदूत सिफारिस समावेशी नभएको स्वीकार गर्दै समिति सामु माफी माग्नु भएको छ। उहाँले एउटा राजदूत पद खाली भएको र त्यसमा मधेसी समुदायलाई प्रतिनिधित्व गराउने विषयमा आफूले प्रयास गरिरहेको पनि बताउनुभयो। सरकारले दलित र मुस्लिम समुदायलाई राजदूतमा सिफारिस गर्न चाहे पनि त्यसका लागि प्रस्तावित उम्मेद्वारहरूको रूपमा कोहीले पनि दावी नगरेको पनि जानकारी गराउनुभयो। उहाँले सरकारले प्रस्ताव गरेका 17 देशका राजदूत राम्रो रहेको र उनीहरूले देशको प्रतिनिधित्व राम्रोसँग गर्ने विश्वास समेत व्यक्त गर्नुभयो।
राजदूत नियुक्तिकै बारेमा म पनि यो एक्नोलेज गर्छु कि जति हुनुपर्ने समावेशी भएको छैन र हामी यसलाई कसरी गर्ने भनेर मधेसकै कोही अब अझ एउटा ठाउँ खाली छ, त्यसमा ल्याउन हामी ट्राई गरिरहेछौँ र दलित समुदायको साँच्चीकै कोही क्यान्डिडेट को कुरा पनि नआएको र नेक्स्ट नियुक्तिहरूमा चाहिँ हामीले दलित प्लस मुस्लिम यो दुईटा क्याटेगोरीबाट चाहिँ कोही पनि अहिलेसम्म नआएकोमा चाहिँ म पनि अब आई एम सरी कि आएन भनेर। तर जतिजनाको पनि सिफारिस भएको छ, यो राम्रैसँग हेरेरै सिफारिस भएको जस्तो मलाई लाग्छ।
परराष्ट्र मन्त्री राणाले मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखी विदेश स्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा सरकार प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। उहाँले संविधानको मर्म र राजदूत नियुक्तिको सम्बन्धमा निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिका लागि थप व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाउन सरकार अधिकतम प्रयासरत रहेको समेत बताउनुभयो।
नेपाल सरकारले मुख्यतः राष्ट्रको हितको संरक्षण र प्रवर्धनको लागि नेपालको परराष्ट्र नीति अनुरूप अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीतिलाई सञ्चालन गर्दै आएको छ। नेपालको संविधान र परराष्ट्र नीतिले परिलक्षित गरे अनुसार नेपालको हित सुनिश्चित हुने गरी अन्तर्राष्ट्रिय जगतमा प्रतिनिधित्व गर्ने गरिएको छ। मुलुकको सर्वोपरि हितलाई ध्यानमा राखी विदेशस्थित कूटनीतिक नियोग तथा नियोग प्रमुखहरूलाई परिचालन गर्ने विषयमा यो सरकार प्रतिबद्ध छ। नेपालको संविधान धारा 282 अनुरूप राजदूत नियुक्त गर्ने तथा सोका लागि राजदूत नियुक्ति सम्बन्धमा निर्देशिका 2075 को दफा 8 को ग बमोजिम राजदूतहरूको सिफारिस गर्ने व्यवस्था प्रचलनमा रहेको छ। संविधानको मर्म र राजदूत नियुक्ति सम्बन्धमा निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिका लागि थप व्यवस्थित, मर्यादित, पारदर्शी, दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाउन यो सरकार अधिकतम रूपले प्रयासरत छ र रहनेछ।
बैठकमा मन्त्री राणाले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भ्रमणको तयारी सुरु गर्नुभएको पनि जानकारी गराउनु भएको छ। हालै भारत भ्रमण गरेर फिर्ता हुनुभएकै परराष्ट्र मन्त्री राणाले आफूले प्रधानमन्त्री केपी शर्मा ओलीले पठाउनु भएको नेपालको राजकीय भ्रमणको निमन्त्रणा पत्र भारतीय प्रधानमन्त्री मोदीलाई दिएको र उहाँले त्यसको तयारीका लागि सम्बन्धित निकायलाई तत्कालै निर्देशन दिएको बताउनुभयो। परराष्ट्र मन्त्री देउवाले आफूले भारतीय प्रधानमन्त्री मोदीसँगको शिष्टाचार भेटमा दुई मुलुकबीचको आपसी सम्बन्धलाई अझै उचाइमा पुर्याउन विषयमा जोड दिएको पनि स्पष्ट पार्नुभयो। परराष्ट्र मन्त्री राणाले आफूले भारत भ्रमणको क्रममा त्यहाँका समकक्षी एस जयशंकरसँग दुई मुलुकबीचमा विगतमा भएको सम्झौता कार्यान्वयन गर्ने विषयमा छलफल गरेको पनि जानकारी गराउनुभयो। कतारका लागि प्रस्तावित राजदूत रमेश चन्द्र पौडेलले नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भित्राउन कतार सरकारसँग विशेष पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै कतारका लागि प्रस्तावित राजदूत पौडेलले कतारसँगको सम्बन्ध थप विस्तार गर्दै कतारमा रहेका नेपालीहरूका समस्या समाधानका लागि पहल गर्ने पनि बताउनुभयो। उहाँले कतारमा रहेका नेपाली श्रमिकहरूका समस्या समाधानका लागि आवश्यक पहल कदमी लिने र उनीहरूले पाउनुपर्ने सुविधाको व्यवस्थापन गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
त्यस देशसँग सम्बन्ध विस्तार गर्ने र त्यस देशको विभिन्न प्रतिनिधिको रूपमा गर्नुपर्ने तमाम कामहरू सञ्चालन गर्ने अनि नेपाली नागरिकहरू त्यहाँ जो हुनुहुन्छ उहाँहरूलाई विभिन्न सेवा सुविधाहरूको आवश्यकता पर्दछ, खास गरी पासपोर्ट लगायतका, त्यसको चाहिँ के अरे व्यवस्था गर्ने, कन्सुलर सर्भिसहरू प्रदान गर्ने, विदेशी नागरिकहरूलाई भिसा लगायतका सेवाहरू प्रदान गरिदिने र त्यसपछि प्रमुख गन्तव्य, श्रमको प्रमुख गन्तव्य देश भएको कारणले गर्दाखेरि त्यसमा तमाम सुविधाहरू उपलब्ध गराउने, उहाँहरूको कामलाई अनुकूलन प्रदान गर्ने अनि नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भित्राउन विशेष पहल गर्ने अनि नेपालका तुलनात्मक लाभका वस्तुहरूको निकासी बढाउनलाई विशेष पहल गर्ने र त्यहाँ भएका विभिन्न नेपाली पेसा व्यवसायीहरू छन्, प्रवासी डायस्पोरा छ, त्यहाँ उहाँहरूसँग भएको ज्ञान सिप, उहाँहरूसँग भएका स्रोतहरू चाहिँ नेपालको सर्वोपरि हितमा प्रयोग गर्ने, यी कुराहरू चाहिँ हाम्रो कन्भेन्सनल भनौँ जहाँ जहिले पनि आफूले जिम्मेवारी पुरा गर्ने सन्दर्भमा यसै दायराभित्र रहेर आफ्ना जिम्मेवारीहरू पुरा गर्नुपर्ने हुन्छ। र यिनै जुन उल्लेख गरिएका विषयहरू छन् यी विषयहरूमै केन्द्रित रहेर मेरा कार्यक्रमहरू पनि अगाडि बढ्नेछन्।
प्रस्तावित राजदूत पौडेलले सरकारको निर्देशन र त्यहाँको परिस्थिति अनुसार कार्यक्रमहरू अघि बढाउने, श्रमिकहरूको सम्झौताको अवधि थप गर्ने लगायतका आफ्नो कार्ययोजना पनि बैठकमा पेश गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानका मौलिक अधिकारका मर्म र भावनालाई पूर्णतः कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। मंगलबार काठमाडौँमा लैङ्गिक समावेशीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले सरकार अन्तर्राष्ट्रिय प्रतिबद्धता र सम्झौताको कार्यान्वयनप्रति प्रतिबद्ध रहेको बताउनुभयो।
प्रधानमन्त्री ओलीले नेपालको गरिबी उन्मूलन गर्ने, समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्ने र मुलुकको विकासमा काम गर्ने प्रतिबद्धता जनाउँदै शान्ति, सुरक्षा र अधिकारसहित जनताले सम्मानजनक जीवनको अनुभूति गर्ने गरी सरकारले काम गरिरहेको दावी पनि गर्नुभयो। संविधानका मौलिक हक, मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई आत्मसात गर्दै समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले नेपालले पहिलो महिला राष्ट्रपति, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख र मुख्य सचिव पाइसकेको बताउँदै राज्यका सबै निकायमा महिला सहभागिता बढाउन आवश्यक सहजीकरण भइरहेको उल्लेख पनि गर्नुभयो।
Providing 33% participation of women in the parliament and in other jobs as well. So now, it is not the previous time. Now, we have 33% in the central parliament or in the provincial assemblies. 33%. That's not a small achievement. And more than 40% in the local bodies. We have 753 local bodies and there is more than 40% participation of women. And in the field of entrepreneurship and others, and in government jobs and other responsible positions. Before this, we had Lady President, we had Lady Chief Justice, we had Speaker of the House of Representatives, a lady, and just Chief Secretary, Cabinet Secretary just retired. She was a lady. And in very important and key post, ladies are holding and they are conducting and they are fulfilling the job very profoundly. This is the situation.
प्रधानमन्त्री ओलीले नेपालमा अझै पनि 20% नागरिक निरपेक्ष गरिबीको रेखामुनि रहेको र गरिबी निवारणको लक्ष्य पूरा नगरी सबै नागरिकलाई आधारित अधिकारबाट सम्पन्न गराउन सम्भव नरहेको जिकिर पनि गर्नुभएको छ। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले महिला सशक्तिकरणमा सरकारले जोड दिएको दावी गर्नुभयो। उहाँले मन्त्रालयको प्रमुख एजेन्डा भनेकै महिलाको अधिकार, जीवनशैलीको विकास र महिलालाई कसरी उच्च स्तरमा पुर्याउने भन्ने रहेको बताउनु भएको छ। 21औं शताब्दी महिलाको शताब्दी रहेको भन्दै पितृसत्तात्मक व्यवस्था बिस्तारै बिस्तारै खस्किँदै गइरहेको उल्लेख गर्दै 21औं शताब्दीमा मानव मानवको बीचमा, महिला र पुरुषको बीचमा खाडल हुने अवस्था नरहेको जिकिर पनि गर्नुभयो।
हाम्रो प्रमुख एजेन्डा जो छ त्यो छ महिलाको अधिकारको, महिलाको जीवनशैलीको, महिलाको अपलिफ्ट उच्च स्तरमा कसरी पुगाउने। यो 21वीं शताब्दी महिलाको शताब्दी हो। पितृसत्तात्मक व्यवस्था बिस्तारै बिस्तारै खस्किँदै गइरहेछ, जान्छ पनि। र 21वीं शताब्दीमा मानव मानवको बिचमा, माने महिला र पुरुषको बिचमा त्यो खाडल हुने अवस्था छैन, म हेर्दैन।
राष्ट्रिय मानवाधिकार आयोग र महिला आयोगको प्रतिवेदन कार्यान्वयन गर्न लागि पर्ने भन्दै उहाँले पुरुष बराबरको अवस्थामा महिलाको उपस्थिति ल्याउने आफूहरूको प्रमुख दायित्व रहेको पनि बताउनु भएको छ। हवाई इन्धनको मूल्य पनि घटेको छ। नेपाल आयल निगमले यही भदौ 15 गते आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 5 रुपैयाँले घटाएको हो। यो सँगै हवाई भाडा सहरी क्षेत्रका विमानस्थलहरूमा न्यूनतम 45 रुपैयाँदेखि अधिकतम 265 रुपैयाँसम्मले घटेको छ। काठमाडौँ विमानस्थललाई आधार बनाएर तय भएको यस्तो भाडा दरमा सबैभन्दा कम सिमरा उडान गर्दा 45 रुपैयाँ र सबैभन्दा बढी नेपालगञ्ज उडान गर्दा 265 रुपैयाँ घटेको छ। घटेको हवाई भाडा आजदेखि नै लागू भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। हवाई इन्धनको मूल्य घटेसँगै वायुसेवा कम्पनीहरूले टिकटको मूल्य पनि घटाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 90 भन्दा कम नेटवर्थ भएको कम्पनीलाई आईपिओ निष्कासन गर्न रोक लगाउने लेखा समितिको निर्देशन विरुद्ध अर्थ समितिमा उजुरीमाथि छलफल गर्ने तयारी। प्रहरीका महानिरीक्षकको जिब्रो थुत्नुपर्छ भन्ने सरकारका प्रवक्ता पृथ्वीसुब्बा गुरुङले दिएको अभिव्यक्तिलाई सत्तारुढका साथै प्रतिपक्षीका सांसदहरुको पनि आपत्ति, संसदमा जवाफ दिन माग। र राजदूत सिफारिस गर्दा समानुपातिक समावेशी सिद्धान्तलाई ध्यान दिन संसदीय समितिद्वारा सरकारको ध्यानाकर्षण, गल्ती भएको स्वीकार गर्दै परराष्ट्र मन्त्री राणाले भनिन्, आई एम सरी। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,